हामी यति बेला मतदान केन्द्रको स्थलगत रिपोर्टिङको सिलसिलामा वीरेन्द्रनगर स्थित जनमावि मतदान केन्द्रमा आइपुगेका छौँ। यो केन्द्रमा आइपुग्दाखेरि दृश्यमा देखिएअनुसार मतदाताको उपस्थिति अलि पातलो हामीले पायौँ र यी र यस्तै अन्य विषयका बारेमा थप जानकारीका लागि यति बेला हामीसँग यस केन्द्रका मतदान अधिकृत डम्बर प्रसाद काफ्लेज्यू हाम्रो सम्पर्कमा आउनुभएको छ। हामी बाँकी उहाँसँग यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिनेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
मतदान बिहान 7 बजेदेखि नै सुरु भएको होला।
हजुर, बिहान 7 बजेदेखि नै सुरु भएको हो।
हजुर, यहाँको चाहिँ वास्तविक परिवेश, माहौल र अहिले मतदाताको सहभागितालाई हेर्दाखेरि अवस्था के कस्तो छ?
बिहान 7 बजे सुरु गर्दाको अवस्थामा मतदाताहरू आउनु भएको थियो। सबै केन्द्रहरूमा लाइन लगाउने ठाउँ जतिमा पुरै लाग्नु भएको थियो।
हजुर
बिस्तारै खाना खाने टाइमपछि अहिले यो गर्मीको कारणले गर्दा अलि घटेको अवस्था छ।
हजुर,
अहिलेसम्मको चारवटै मतदान केन्द्रमा हेर्दाखेरि 822 पुरुष, 771 महिला गरी 1593
जम्मा मत खसेको।
मतदाताले खसेको छ।
हजुर, टोटल मतदाताको सङ्ख्या के हो, कति हो?
भर्खर 3662 मतदाता हो, त्यसमध्ये 1593 खस्यो भने 1600को हाराहारीमा खसिसकेको अवस्था छ।
हजुर हजुर,
समय पनि अहिले करिब 12:30 भयो भने 5 बजेसम्म अपेक्षा गरौँ 65% सम्म खस्न सक्ने अवस्था देखिन्छ।
यहाँहरूको अनुमान छ। अहिले दिनको दिउँसोको समय भएर अलि पातलिएको, साँझ चाहिँ उपस्थिति बढ्न सक्छ भन्ने।
हो, बढ्न सक्छ।
अब मतदान केन्द्रमा चाहिँ उमेरका हिसाबले अलिकति वयोवृद्ध र कम उमेरका मतदाताहरूको सङ्ख्याको हिसाबले यहाँ अहिलेसम्मको रेकर्डमा सबैभन्दा उमेरका हिसाबले बढी उमेरको त्यस्तो मतदाता आएको रेकर्ड छ कि छैन?
त्यस्तो धेरै बढी उमेरको छैन, 82 84 भन्ने आउनु भएको थियो दुई तिनजना, अरू त्यति त्योभन्दा बढी एजेडको आउनु भएको छैन।
हजुर, अन्य सुरक्षाका दृष्टिकोणले, व्यवस्थापनका दृष्टिकोणले यहाँ त्यस्तो फरक खालको वातावरण त छैन नि?
असाध्यै शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ। मतदाताहरू पनि त्यत्तिकै सचेत हुनुहुन्छ, शान्तिपूर्वक मतदान गर्नुभएको छ। अहिलेसम्मको अवस्था
केही भन्नुहुन्छ सर, मतदाताका लागि यहाँको सन्देश केही छ? अझ पनि आउने क्रम जारी नै छ।
अझै पनि आउने क्रम जारी रहेकै छ। अब घर घरमा हुने र तत्काल यो प्रसारण हुने हो भने आफ्नो अभिमत जाहेर गर्ने कुरा हो। समय मिलाएर आएर मतदान गरिदिनु हुन आग्रह गर्छु। र 5 बजेसम्म हाम्रो मतदान स्थलभित्र प्रवेश गरिसकेकाहरूले मतदान गर्न पाउने भए हुँदा त्यो कुरालाई पनि सूचित गराउन चाहन्छु।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।